Hello everyone, good morning and namaste. Welcome to my YouTube channel again after long time हैन। आशा गर्दछु सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला हैन। अनि एकदम धेरै भइसकेको थियो अनि मैले भिडियो स्टार्ट नगरेको, भिडियो नबनाएको। सो आज चाहिँ स्टार्ट गर्दैछु हैन। अनि मैले बिहान बिहानै उठेर नुहाइधुवाइ गरेर पूजासुजा गरेँ है, पूजा गरेँ। अब क्लास जानुपर्छ हैन। सो म चाहिँ क्लास जाँदैछु। म पानी पर्ला जस्तै भइसक्यो, कालो र निलो भइसक्यो, पानी पर्ला नै अटोमा जानुपर्ने। आज सब साथीहरू गइसक्यो अगाडि, अटोमा जानुपर्ने। म चाहिँ आउँदा बरु सँगै आइहाल्ला, अहिले त जाँदा अब म पूजासुजा यताउता गर्न थालेँ, साथीहरू गइहाल्यो अगाडि। सो let's guys, हावा चाहिँ मस्त चलिरहेछ साथीहरू, पानी पर्न आँटेको छ। हाम्रो चाहिँ क्लास सिद्धिसकेको छ, हामी चाहिँ घर जाँदैछौँ। पानी परिरहेछ साथीहरू। अनि यो यिनीहरू दुईटी पानी परिसक्यो। भगवान अरे बचाले मुझे, पानी पर्यो, पानी पर्यो, पानी। ओ बबिता आमा, क्यामेरामा पानी पर्यो, पानी परेछ साथीहरू। गइरहेछ। जस पानी पर्यो भने आनन्द लाग्छ, तर क्यामेरामा पानी पर्यो, मोबाइलमा पानी पर्यो, बिजोग बनाइदियो। म चाहिँ क्लासदेखि आएर चिया खाएर होइन खानासाना पनि बनाइसकेँ। अहिले साथीहरू यस्तो घाम लागिरहेको छ, रुक्नु म देखाउँछु हजुरहरूलाई। यस्तो घाम लागिरहेको छ त तालापुर। ब्राइटनेस काम गर, बहुत गर्मी लग रही है। कस्तो गर्मी भएको हो साथीहरू, आमामा यो मौसम कतिखेर के हुन्छ थाहै नहुने के। अब अहिले यस्तो घाम लागिरहेको, के गर्ने। सो साथीहरू म चाहिँ अब खानासाना खान्छु अनि छोटो मिठो बनाउँछु भ्लग पनि होइन। अब लामो पनि हुँदैन मेरोमा, किनभने स्पेसै पुग्दैन क्या मेरो फोनमा चाहिँ। सो बेच्छु अनि अब माम खान्छु माम। सो गाइस खाना खाएर एकछिन सुतेको थिएँ, अहिले उठ्दैछु। अहिले कति बज्यो कस्तो नदेखेको, 2:30 भइसकेछ। यस्तो मस्त नि सुतेछु है, यो पङ्खा चलिरहेको छ। अनि भाँडा त्यत्तिकै राखेको छु, भद्रगोल छ, मेरो रुम सफा गर्नुपर्ने, यस्तो झ्याउ लागेको छ साथी। यसो रुमसुम सफा गर्छु, त्यसपछि बाहिर हेर्न मन लाग्दैन, यस्तो गर्मी छ, यस्तो गर्मी छ, घाम टिलिलिलिलिलिलिलिल परेर लागेको छ साथीहरू है। My God, के गर्नु यो गर्मीमा कति निन्द्रा लाग्छ। अहिले लाइन गयो, पङ्खा चल्न छोड्यो, तारसार निकालेर राखिदिएँ। अनि यहाँ ढोकानिर बसेको छु साथी। कसम भनेको कि यो सुत्ने कम्पिटिसन भयो भने त मै फर्स्ट आउँछु क्या, मै फर्स्ट हुन्छु जरुर। यस्तो गर्मी भइरहेछ, त्यही पनि निन्द्रा लागिरहेछ यार। भाँडा जुठा भाँडा ऊ त्यहाँ राखेको छु, काम गर्ने जग्गा होइन। म जिन्दगीमा के गरी खाने होला होइन, म किन जन्मेको होला साथी। सुत्नेको कम्पिटिसनमा भन्दा मै फर्स्ट हुन्छु होला हौ, कसम भनेको। कति निन्द्रा लाग्यो, कति निन्द्रा लाग्यो बाबा। जुठा भाँडा त्यहाँ छ साथी, धुने आँट छैन। एक त बत्ती गएको छ, बत्ती नगए मोटर चल्दैन। बत्ती कति काटेको, अरे यार दिमाग खराब। मच्छरले एक त यो बत्ती गएपछि मच्छर यस्तो आउँछ नि त, पङ्खाको हावाले मच्छर कहाँ भाग्छ थाहा हुन्न। जब यो के भन्छ, यो के अरे बत्ती गएपछि हावा हुन्न के हुन्न, गुमगाम छ। कसम सुत्नेको कम्पिटिसनमा भन्दा मै फर्स्ट हुन्छु होला साँच्ची भनेको साथी। यति अल्छी लाग्छ, यति अल्छी लाग्छ नि बाबा। होइन भनेर रुम यस्तो भद्रगोल छ, मिलाएको छैन, सफा गरेको छैन। त्यही भन्छु कि म मेरो मोबाइल खस्यो।
ए भन्छु क्या म, मेरो बुढाले मलाई कसरी राखेको छ होला, कसरी सम्हालेको छ भन्छु क्या म त्यो अल्छीलाई। 3-4 दिन लगातार सुत्यो भने पनि म मेरो निन्द्रा पुरा हुन्न कि। कति चाहिँ सुत्या हो म। को कोलाई यस्तो हुन्छ साथी कमेन्ट गर्नुहोस् त। घरिघरि त्यस्तो लाग्छ नि, मेरो बुढाले मलाई कसरी सम्हालेर राखेको हो कि, के हेरेर बिहा गरे हो है। न केही जाँगर छ न केही ढङ्ग छ। अब बिहान क्लास गएँ, आएँ, खाना पकाएँ, खाएँ, डङरङ्ग सुतेँ है। अब अहिले उठेछु, अघि उठेको थिएँ, फेरि सुतेँ, पानी सानी खाएँ, दन्काएँ, फेरि सुतिगएँ। जुठो भाँडा ऊ त्यहाँ छ साथी, ऊ जुम गरेर देखाइदिन्छु ल, ऊ त्यहाँ जुठो भाँडा धुने राखेको छु। होइन भगवान्ले मलाई चाहिँ के खानु बनाएको के, न जाँगर छ न केही ढङ्ग छ न के, म किन जन्मेको होला भन्छु क्या म घरिघरि त। अरे यार, भाँडासाँडा धुन्छु म, कति सुतेको कति सुतेको, भाँडासाँडा धुन्छु म अब, त्यसपछि भेट्छु साथी। बत्ती पनि गएको, त्यो पनि अब ट्याङ्कीको पानी धुनुपर्छ, यति तातो हुन्छ पोलेर पोलेर मरिन्छ, कुहिएर जान सकिन्न साथी। साथी म चाहिँ सही सही कम्पनी जातिमा जो उति धम्कनी भाँडा धुन्छु, जाँगर त छैन त्यो पनि भाँडा चाहिँ धोइराख्नु पऱ्यो। अब बेलुका त खाना पकाएर खानु पऱ्यो है, बेलुका खाना नपकाएर त के खानु, म जस्तो अल्छीलाई कसले पकाएर दिने, आफै पकाएर खानुपर्छ है साथी। सो म चाहिँ भाँडा धुँदैछु। म साँच्चै एउटा कुरा क्या, म यो धरतीमा किन जन्मेको हो जस्तो लाग्छ क्या, न मेरो केही ढङ्ग छ है, न म केही गर्ने जाँगर लाग्छ मलाई। मलाई मेरो ढङ्ग भनेको यसरी मोटाउने हो कि भक्क परेर फुलिरहेको छ, बसिरहेको छ है। अब बिहान क्लासदेखि आएँ, खानासाना पकाएँ, खाएँ, अब अहिले डङरङ्ग सुतेँ अघि। अब अहिले उठेर कति बज्यो अहिले 5:30 बजी भाँडा धुँदैछु साथी। अरूले नास्ता खाएको भाँडा धुँदैछु, मैले भात खाएको भाँडा धुँदैछु अहिले बल्ल। म त के गर्नु र भगवान्, भनेर आफैले देखेर म त परिसान हुन्छु, परिसान। मलाई किन बनाएको भगवान्। साथी अब म भाँडा धुन्छु, त्यसपछि म एकछिनमा भेट्छु है त।
साथीहरू म चाहिँ भाँडासाँडा धोएर यताउता गरेर होइन, एकछिन बसेर, एक त लाइन गएको थियो होइन, लाइन चाहिँ भर्खर आयो, लाइन बनाउने मान्छे आएको थियो त्यहाँबाट, लाइन साइन बनायो ओऱ्यो अनि गयो। अन्त चियासिया खाएँ, मकै खाएँ। बिहान यति भात खाएको त देख्नु भइहाल्यो होला, दिनभरि केही अब खाएन। अनि अहिले अब चिया र मकै मात्रै खाएँ। मेरो खाना यही हो आजलाई। र साथीहरू के कस्तो लाग्छ होइन, सुझाव सल्लाह प्रतिक्रिया दिनु होला होइन। अनि त्यो भ्लगहरू चाहिँ मलाई राम्रोसँग एडिट गर्न आउँदैन नि होइन, सो जस्तो जानेछु म त्यस्तै यो गरेर जोडजाड पारेर अपलोड गर्छु होइन। सो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला होइन, अनि कमेन्ट पनि गरिदिनु होला मेरो भिडियो कस्तो लाग्छ के लाग्छ होइन। म चाहिँ त्यति एडिट पनि जान्दिनँ होइन, मेरो फोनको क्वालिटी पनि त्यति राम्रो छैन साथी, मेरो अनुहार पनि राम्रो छैन। So bye bye guys, see you next video होइन। अब चाहिँ म कन्टिन्यू भिडियो हाल्नेछु। बाई।